Your sister or your brother?
Oh my God, oh my God. झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै।
Okay, so makeup or no makeup?
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ कोरीबाटी टिभी। म भागीरथी रहेकी छु तपाईँहरूको साथमा र आज भने चाहिँ मसँग पक्कै पनि एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, एकदमै ब्युटिफुल र ट्यालेन्टेड गेस्ट हुनुहुन्छ। सो उहाँको इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ सबैले उहाँलाई चाहिँ मिस नेपाल 2017 भनेर चिन्नुभएको छ। तर अब भने चाहिँ त्यो इन्ट्रोडक्सनले मात्र पुग्दैन, किनभने उहाँ नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। सो आगामी माघ 24 गतेबाट रिलिज हुन लागेको चलचित्र साङ्लोबाट चाहिँ डेब्यू गर्दै हुनुहुन्छ उहाँ। सो अब चाहिँ उहाँलाई नायिका भन्दा पनि अझ राम्रो सुनिन्छ पनि, राम्रो पनि हुन्छ। सो उहाँको इन्ट्रोडक्सन चाहिँ दुईवटा भएको छ, नायिका सँगसँगै मिस नेपाल पनि, अझ उहाँ त मोडल पनि हुनुहुन्छ। सो यस निकै नै प्रतीक्षित चलचित्र साङ्लोको डेब्यू एक्ट्रेस निकिता चाण्डकजी हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ निकिताजी तपाईँलाई कोरीबाटी टिभीमा।
Thank you so much, thank you. अनि तपाईँले I think one of the very few people जसले चाहिँ मेरो सरनेम राइट प्रोनाउन्स गर्नुभयो, निकिता चाण्डक।
Thank you. यो चाहिँ खास के भएर हो भने मैले तपाईँलाई एकदम अगाडिदेखि फलो गरेर पनि हो कि।
Thank you.
So सन्चै हुनुहुन्छ?
हजुर, तपाईँ?
म पनि एकदम सन्चै छु। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले त यही साङ्लो आउँदैछ माघ 24देखि, सो प्रमोसन्समा नै एकदमै बिजी छु।
अहिले त एकदमै साङ्लो नै भइरहेछ लाइफमा होइन, त्यो बाहेक चाहिँ लाइफ कस्तो छ त?
अहिले त कम्प्लिटली इन्टु साङ्लो। बिहानै उठ्दा पनि अब कुनै पोस्टहरू गर्नु छ अरू हेर्दैछु भने त्यो साङ्लोको रिलेटेड नै हुन्छ। राति सुत्दैछु भने त्यही नै गरेर सुतिरहेको हुन्छु। सो अनि दिनभरि त इन्टरभ्युजहरू भइरहेको हुन्छ। सो अहिले चाहिँ साङ्लो मात्र छ लाइफमा।
ओके, सो साङ्लोको प्रमोसन चाहिँ कस्तो भइरहेछ त अहिले? एकदमै इन्टरभ्यूमा बिजी हुनुहुन्छ, प्रमोसन चाहिँ कस्तो भइरहेको छ?
एक्चुली मैले कहिले एक्सपेक्ट गरेको थिइनँ, लाइक प्रमोसन्समा पनि यति धेरै बिजी हुनुपर्छ भनेर चाहिँ थाहा थिएन मलाई चाहिँ। ओके, इन्टरभ्युजहरू हुन्छ, त्यो थट थिएन कि यति धेरै इन्टरभ्युज हुन्छ दिनमा, लाइक 8-9वटा नै इन्टरभ्युज, दिनभरि नै बस्ने, लन्च भएको छ छैन होइन, केही थाहा छैन, तर इन्टरभ्यूमै बसिराख्ने भनेर थाहा थिएन। बट तर पनि कतै न कतै रमाइलो भइरहेछ, because इन्टरभ्युजहरू दिँदा पनि अब तपाईँहरू जस्तो मिडिया पिपलहरूसँग भेटघाट भइरहेछ, सो रमाइलो भइरहेछ।
ओके, सो साङ्लोको रिलिज डेट चाहिँ अझ अझ नजिकिँदैछ होइन, सो कस्तो महसुस गर्दै हुनुहुन्छ अहिले चाहिँ?
एकदमै लाइक एक्साइटेड पनि छु, because धेरै प्रतीक्षा नै गर्नु पर्यो भनौँ न यो जर्नी स्टार्ट गर्नका लागि। सो एक्साइटेड पनि छु, तर सँगसँगै नर्भस पनि छु कस्तो हुन्छ होला जर्नी भनेर। बट I think नर्भसभन्दा बढी चाहिँ एक्साइटेड नै छु।
सो साङ्लो मुभीको ट्रेलर रिलिज भइसक्यो, दुईवटा सङ रिलिज भइसक्यो होइन, सो धेरै चाहिँ एकदम पोजिटिभ रेस्पोन्स आएको छ, नेगेटिभ कमै छ भनौँ होइन। सो त्यो रेस्पोन्सहरू पाउँदाखेरि चाहिँ कस्तो फिल गर्नुहुन्छ, कस्तो भइरहेछ? त्यो रेस्पोन्सले अझ कन्फिडेन्स बढाएको छ कि छैन, के भइरहेछ त?
डेफिनेटली एउटा कन्फिडेन्स चाहिँ बढाएको छ टुवर्ड्स मेरो इन्ट्रेस्ट टुवर्ड्स जुन चाहिँ एक्टिङ अर मुभीप्रतिको जुन चाहिँ इन्ट्रेस्ट छ त्यसलाई पनि बढाएको छ, एन्करेज गरेको छ। बट सँगसँगै अलिकति प्रेसर पनि फिल गर्छु म, because धेरैजनाको एक्सपेक्टेसन्स पनि बढेर गएको छ यो सङ्ग्सहरू हेरिसकेपछि र ट्रेलरमा हेरिसकेपछि। सो म चाहन्छु कि जुन चाहिँ मुभी छ र मुभीमा जुन चाहिँ काम गरेको छु त्यसले पनि उहाँहरूको एक्सपेक्टेसन्स मिट होस्, त्योभन्दा पनि एक्सिड नै होस् एक्सपेक्टेसन भन्ने चाहिँ इच्छा छ। सो त्यो चिजको चाहिँ अलिकति प्रेसर छ, बट डेफिनेटली जसरी मैले आफ्नो 100% दिएको छु सङ्ग्सहरूमा, त्यसरी नै मैले मुभीमा पनि आफ्नो 100% नै दिएको छु। सो कतै न कतै आशावादी पनि छु।
साङ्लोको ट्रेलर, मुभीको सङ्ग्सहरू त भइ नै हाल्यो होइन। सो हामीले साङ्लो निर्माण हुनुभन्दा अगाडि नै जब साङ्लो बन्दैछ, विराजजी आउँदै हुनुहुन्छ भनेर, सो त्यो बेलामा एकचोटि जाउँ होइन। सो मुभीमा अप्रोच चाहिँ कसरी हुनुभयो त तपाईँ?
मलाई चाहिँ प्रोडक्सन म्यानेजरको कल आएको थियो र पहिलो मेरो भेट साङ्लोको लागि चाहिँ प्रोडक्सन म्यानेजरसँग नै भएको थियो। र त्यो बेला म चाहिँ कतै न कतै अहिले म पहिला सिकेर एक्टिङ एउटा फर्मल जुन चाहिँ लेसन्स ट्रेनिङ हुन्छ त्यो चाहिँ लिएर मात्र आउँछु र गर्छु भन्ने एउटा सोच लिएर म भेट्न चाहिँ गएको थिएँ। अनि त्यसपछि त्यो बेला विराज दाई चाहिँ आउट अफ स्टेसन हुनुहुन्थ्यो। सो आएर चाहिँ एकचोटि भेट्ने भनेर कुरा आउँदा हुन्छ, ल म भेटेर नै यो यो रिजन्स हो र म चाहिँ अहिले मुभी खेल्दिनँ होला भन्ने कुरा चाहिँ राख्न गएको थिएँ। तर जे होस्, पोजिटिभली नै त्यो अपोजिट नै भयो मेरो डिसिजन र म यसमा अनुबन्धित भएँ।
तपाईँ नो भन्न चाहिँ जानुभएको भन्नुभयो होइन, सो त्यो यस चाहिँ कसरी चेन्ज भयो त? के कारण थियो? रोल मन पर्यो कि स्टोरी के थियो त त्यस्तो?
I think पहिलो भनेको चाहिँ उहाँसँग भेट्दा नै एउटा एकदमै पोजिटिभ एटिट्युड जुन चाहिँ छ उहाँको, एउटा पोजिटिभ भाइब्स आयो मलाई, नेचर एकदमै मन पर्यो विराज दाईको। एक्सपेक्टेसन चाहिँ फेरि अलिकति डर लागिरहेको थियो मलाई भेट्नुभन्दा अगाडि, कस्तो सिनियर आर्टिस्ट हुनुहुन्छ, कस्तो एटिट्युड होला र कसरी रेस्पोन्स कसरी आउँछ होला मेरो प्रति होइन, त्यो सबै चाहिँ अलिकति डराइरहेको थिएँ। सो पहिलो चाहिँ टिकमार्क भनेको त्यही नै थियो, उहाँको नेचर मन परेर। अनि त्यसपछि कतै न कतै कन्भिन्स भएँ र स्क्रिप्ट रिडिङ गरिसकेपछि मात्र एउटा डिसिजन लिने त्यो आयो दिमागमा र सेकेन्ड मिटिङ गऱ्यौँ हामीले 2-3 दिनपछि त्यसको। सो उहाँले स्क्रिप्ट स्टार्ट, उहाँले नै मलाई स्क्रिप्ट पढेर सुनाउनु भएको थियो। त स्क्रिप्ट स्टार्ट गर्दा नै जुन चाहिँ 2-3 पेज थियो, अरूहरूको क्यारेक्टर पनि थियो जुन चाहिँ अलिकति कमेडी रोल होइन, त्यो सबै पनि उहाँले बोल्दै जाँदा कस्तो different voice tone, voice modulate गरेर उहाँले डायलगहरू बोलिराख्नु भएको थियो र त्यो फर्स्ट टु पेजेसमा नै मैले बुझिसकेको थिएँ कि उहाँसँग मैले धेरै सिक्ने मौका पाउँछु र त्यसै क्रममा लाइक पुरै स्क्रिप्ट सकिन लाग्दा चाहिँ मन परेर, स्क्रिप्ट मन परेर म चाहिँ हुन्छ म गर्छु भन्ने चाहिँ लाग्यो।
सो तपाईँले फर्स्टमा भेट्नुभन्दा नि अगाडि चाहिँ माइन्डमा चाहिँ के थियो भने तपाईँ डराइरहनु भएको भन्दै हुनुहुन्थ्यो। सो अहिले चाहिँ डर लागिरहेछ कि अहिले चाहिँ कस्तो हुनुहुन्छ विराजी, फर्स्टमा नभेट्दाखेरि र अहिले चाहिँ कस्तो हुनुहुन्छ त?
एकदमै अपोजिट, जुन चाहिँ एउटा थट थियो त्योभन्दा एकदमै अपोजिट। एकदमै सजिलो हुनुहुन्छ काम गर्नको लागि, एकदमै रमाइलो टाइपको मान्छे हुनुहुन्छ। सेटमा पनि एकदमै रमाइलो गर्ने, उहाँको जति जे रेस्पोन्सिबिलिटिज भए पनि अब यो मुभीमा चाहिँ उहाँको पहिलो चलचित्र as a director, as a producer पनि हो। सो डेफिनेटली कति धेरै चिजको प्रेसर हुन्छ होइन, तर त्यो प्रेसरले चाहिँ कहिले पनि त्यो स्ट्रेस भएको, टेन्सन भएको त्यस्तो चाहिँ मैले देखिनँ कहिले पनि। र एकदमै सेटमा सुटिङको बेला पनि एकदमै रमाइलो गर्नुहुन्थ्यो। सो हामी अरू एक्टर्सहरूलाई होस् कि टेक्निसियन्सहरूलाई होस् कि जो भए पनि एकदमै सबैसँग एकदमै मिल्ने, रमाइलो गर्ने त्यस्तो हुनुहुन्छ र राम्रो लाग्यो उहाँसँग काम गर्दा।
ओके, सो विराजीकै कुरा हुँदैछ होइन। सो विराजीले चाहिँ जब ट्रेलर रिलिज प्रोग्राममा चाहिँ भन्नुभएको थियो, जब स्क्रिप्ट लेख्दै थियो, रोल लेख्दै थियो, त्यो बेला नै निकिता दिमागमा आएको थियो भन्नुभएको थियो उहाँले।
होइन,
होइन, त्यो चाहिँ होइन,
अपोजिट चाहिँ लाइक त्यो बेला रोल लेख्दा चाहिँ मेरो नाम आएको थिएन दिमागमा, या स्क्रिप्ट लेख्दा आएको थिएन नाम। कस्तो भयो भन्दा स्क्रिप्टहरू सबै भइसकेपछि उहाँलाई चाहिँ एउटा एजुकेटेड गर्ल होइन, एउटा गर्ल विथ अ पर्सनालिटी टाइपको चाहिएको थियो। सो त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ 27 28 आर्टिस्ट एक्ट्रेसेसहरूको नाम एउटा सर्ट लिस्ट गर्नुभएको थियो र त्यो मध्ये क्यारेक्टर वाइज चाहिँ 4-5 जनाको नाम गर्दा चाहिँ त्यसमा चाहिँ मेरो थियो, त्यो 4-5 जना नाममा चाहिँ मेरो थियो। अनि उहाँले चाहिँ मेरो अलिकति भिडियोजहरू पनि हेर्नुभएको थियो युट्युबमा, कस्तो के पर्सनालिटी छ भनेर त्यो हिसाबले। र त्यसपछि फर्स्ट मिटिङ नै अलिकति फ्रुटफुल भएर अनि सेकेन्ड मिटिङमा यस भइसकेपछि अनि अरू एक्ट्रेसहरूलाई चाहिँ पछि चाहिँ अप्रोच गर्नु भएन। सो म चाहिँ फाइनल भइसकेको थिएँ।
प्रोसेस वाइज चाहिँ तपाईँ फाइनल हुनुभएको रहेछ।
हजुर, या।
सो रोलको कुरा आइरहेछ होइन, सो हामीले ट्रेलरमा त्यति धेरै त देख्न पाएको छैनौँ, अलिअलि डायलग देख्न पाएको छौँ। रोल चाहिँ के छ तपाईँको क्यारेक्टरको बारेमा केही भनिदिनु न त।
धेरै भन्नुपर्दा लाइक एउटा सिम्पल एजुकेटेड गर्लको छ क्यारेक्टर। सो कस्तो छ भने एउटा ट्रुथ जुन चाहिँ ट्रुथको लागि चाहिँ फाइट गर्ने किसिमको छ। अनि जुन चाहिँ वुमेनहरूको एउटा नेचरमा नै हुन्छ, एउटा स्ट्रेन्थ, एउटा पावर चाहिँ हुन्छ वुमेनहरूमा, तर सँगसँगै आफ्नो फ्यामिलीको लागि छ भने अलिकति सेक्रिफाइस, कम्प्रोमाइज गर्ने पनि नेचर जुन चाहिँ हुन्छ त्यो पनि कतै न कतै पाउनुहुन्छ मेरो क्यारेक्टरमा। सो त्यही नै हो।
सो वुमेन इम्पावरमेन्टको पनि कुरा छ कि सो त्योसँग वुमेनसँग रिलेटेड चाहिँ हो त?
एउटा या वुमेनसँग लाइक मेरो जुन चाहिँ क्यारेक्टर छ, त्यो आफूमा नै स्ट्रङ क्यारेक्टर चाहिँ छ। अनि त्यो कतै न कतै त्यो वुमेनको नेचरहरूको लागि पनि देखाउँछ, नेचरको बारेमा पनि र अलिकति एम्पावरमेन्टको कुराहरू पनि छ।
ओके, सो विराजीले चाहिँ धेरै धेरै भन्दा पनि 25 त्यस्तोवटा सर्ट लिस्ट गर्नुभयो भन्नुभयो होइन। सो उहाँले चाहिँ एक्सपिरियन्स, तपाईँभन्दा एक्सपिरियन्स होइन, डेब्यू नभइकन उहाँ पनि चुज गर्न सक्नुहुन्थ्यो होइन। सो तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले चाहिँ के डिफ्रेन्ट दिनुभएको छ अरू एक्टर एक्ट्रेसहरूभन्दा, के लाग्छ?
मैले एक्चुली साइन गरिसकेपछि र अलिकति जब चाहिँ म कम्फर्टेबल भएँ उहाँसँग, कम्प्लिटली कम्फर्टेबल you know, त्यसपछि चाहिँ मैले एक दुईचोटि उहाँलाई यो प्रश्न पनि सोधेको थिएँ, like out of everyone why did you choose me as a actor भनेर चाहिँ सोधेको थिएँ। र उहाँले चाहिँ अब आफ्नो क्यारेक्टरसँग म्याच भएको हिसाबले नै अनि भेट्दा पनि त्यो एउटा राम्रो लागेर म अनि मेरो युट्युबमा भिडियोहरू पनि हेर्नुभयो, अलिकति डान्सहरूको पनि गर्न सक्छु कि नाइँ भन्ने चिज पनि। सो त्यो सबै चिजले चाहिँ उहाँले यस लाइक मलाई छान्नुभयो। र मैले चाहिँ त्यसपछि धेरैचोटि, because मलाई चाहिँ एज एन एक्टर मलाई जब नै दिनुभएको उहाँले, सो आफ्नो रेस्पोन्सिबिलिटी बन्छ आफ्नो 100% दिनका लागि। सो सुटिङको क्रममा नै मैले सोधिरहन्थेँ, तपाईँ सेटिस्फाइड त हुनुहुन्छ नि मेरो कामले? Because obviously एउटा हजुर, अनि प्लस एउटा प्रड्युसर, एउटा डिरेक्टरले पनि केही न केही एक्सपेक्ट गर्नुहुन्छ होइन, एज एन एउटा आफ्नो एक्टर, आफ्नो एक्ट्रेसदेखि। सो त्यो चिज चाहिँ म फुलफिल गरिरहेको छु कि नै भनेर चाहिँ सोधिरहन्थेँ। Because एउटा मलाई फेरि आफ्नो राम्रो एउटा लङ टर्म नै जानु मन छ यो फिल्डमा। सो कसो के हुन्छ भनेर त्यो हिसाबले पनि एकचोटि just to understand if I am doing correct or not भन्ने कुरा चाहिँ सोधिरहन्थेँ।
सो सुटिङको सबै माहौलमा चाहिँ तपाईँलाई क्युरियोसिटी चाहिँ थियो कि मैले के गरिरहेको छु होइन, सो म राम्रो गरिरहेको छ कि छैन भनेर। सो विराजजीले चाहिँ के एन्सर दिनुहुन्थ्यो, लाइक कस्तो पोजिटिभ नेगेटिभ के हुन्थ्यो त्यो बेला चाहिँ?
पोजिटिभ नै हुन्थ्यो। कस्तो हुन्थ्यो भने अब फुल डे सिन्सहरू भइसकेपछि पनि घर फर्किँदा मोस्टली उहाँले मलाई ड्रप गर्नुहुन्थ्यो घर। सो ड्रप गर्दा पनि मैले सोधिरहन्थेँ, त्यो वाला सिन पक्का चित्त बुझेछ कि नाइँ भनेर त्यो सबै चाहिँ हजुर। सो त्यो हिसाबले चाहिँ म सोधिरहन्थेँ, बी it डबिङको लागि होस्, बी it सिन्सहरू नै होस्, अर गीतको जब जुन डान्स गरेको त्यसमा पनि होस् होइन, कतै न कतै सोधिरहन्थेँ लाइक तपाईँलाई चित्त बुझेको छ कि नाइँ भनेर। अनि उहाँले चाहिँ जहिले पनि मैले चित्त बुझेको नबुझेको भए म फेरि पनि तिमीदेखि गराउँथेँ, तर मैले ओके, म सेटिस्फाई भएर नै भनेको हो भनेर चाहिँ भन्नुहुन्थ्यो। सो
हामीले तपाईँहरूको विराजजी र तपाईँको अनस्क्रिन केमिस्ट्री त एकदम राम्रो देखिसक्यो होइन। सो फर्स्ट टाइम काम गरेको जस्तो नै लागेन कि। सो अफ स्क्रिन केमिस्ट्री चाहिँ कस्तो छ त?
हामीलाई सँगै हेर्नुभयो भने हामी चाहिँ टिजहरू गरिराख्ने होइन, उहाँले चाहिँ मलाई एकदमै टिज गर्नुहुन्छ। सो त्यस्तो चाहिँ भइरहन्छ अनि फन छ, त्यो एकदमै फ्रेन्ड्स जस्तो पनि लाग्छ, बट कतै न कतै एउटा रेस्पेक्ट पनि छ होइन, उहाँ सिनियर हुनुहुन्छ भनेर त्यो त रहने नै छ, तर सँगसँगै एउटा फ्रेन्ड टाइपको इन्भाइरोमेन्ट पनि छ।
सो विराजजीले कहिले पनि उहाँ सिनियर हो, उहाँ त सुपरस्टार हुनुहुन्छ होइन, सो त्यो फिल गराउनु भएन त्यसो भए?
कहिले पनि गराउनु भएन। अनि त्यही भएर मलाई चाहिँ एकदमै सजिलो लागेको उहाँसँग काम गर्दा। अनि कस्तो थियो भने अब टाइनी सजेसन्स, एकदमै छोटो छोटो सजेसन जुन चाहिँ एउटा ड्रेसको सम्बन्धित होस् अर स्क्रिप्टमा नि मेरो कुनै डायलग सम्बन्धित होस्, त्यस्तो कुनै अलिकति सजेसन जस्तो लाग्यो भने म पहिला चाहिँ हिचकिचाउँथेँ भन्नका लागि, बट फाइनली भन्दा चाहिँ एउटा कसरी रेस्पोन्ड गर्नुहुन्छ भन्ने चाहिँ एउटा टेन्सन चाहिँ हुन्थ्यो। तर उहाँले चाहिँ एकदमै एक्सेप्ट गरेर त्यसलाई चाहिँ अँ हुन्छ, हामीले यसरी गर्दा हुन्छ भनेर चाहिँ एक्सेप्ट गर्नुहुन्थ्यो। सो त्यो चिजले पनि एकदमै सजिलो चाहिँ लाग्यो उहाँसँग। सो त्यस्तो म सिनियर हो, तिमी न्यू हो भन्ने चाहिँ कसरी कहिले पनि त्यो फिल गराउनु भएन मलाई।
त्यस्तो बुली टाइपको त भएन?
कहिले पनि भएन।
सो साङ्लो मुभी साइन गर्नुभएको हिसाबले चाहिँ सेकेन्ड हो होइन। सो फर्स्ट चाहिँ अब केही कारणले त्यो अब सुटिङ नै हुन सकेन भनौँ होइन। सो त्यो कुराले चाहिँ कन्फिडेन्स कम गरेको या फिर हुन्छ नि मेरो डिसिजन रङ भएको जस्तो त्यस्तो केही फिल त भएन नि सेकेन्ड मुभी साइन गर्ने बेलामा?
नो, एक्चुली कस्तो थियो भने अभियसली पहिला चाहिँ त्यो रोक्यो जब, त्यो बेला चाहिँ अलिकति डिसहार्टन चाहिँ भएको थिएँ होइन, किन भयो होला यस्तो, you know मेरो like am I destined to be an actor or not भन्ने पनि क्वेसन एउटा आयो दिमागमा, होपलेसनेस पनि फिल भयो। तर त्यसपछि साङ्लो आइसकेपछि चाहिँ मैले त्यो चिजलाई साङ्लो आउनुभन्दा पहिला नै अलिकति पोजिटिभली नै लिन थालेँ त्यस चिजलाई। मलाई चाहिँ फेरि एक दुईजनाले अन फेस नै मेरो तिमी अनलक्की छौ भनेर पनि भन्नुभयो, फर्स्ट मुभी नै चलेन भनेर। बट मैले चाहिँ कसरी लिएँ भन्दा उहाँले चाहिँ बुझ्नु हुँदैन, तर मैले त्यहाँ अलिकति भए पनि जुन चाहिँ 15 डेजको मेरो प्रपर सुट अर 40 डेजको सुटिङ जुनमा अरूहरूको पनि भएको थियो सिन्सहरू, त्यो सुटिङको क्रममा मैले धेरै चिज सिकेर म त्यो चिज जुन चाहिँ सिकेको छु त्यो मैले जुन चाहिँ मुभी गर्छु म अब जस्तो साङ्लो होइन, त्यसमा मैले दिन पाएँ। सो कतै न कतै इम्प्रुभ भएर नै म आएँ होइन, बिट 1%ले नै इम्प्रुभ भयो होला, तर त्यहाँ केही न केही फाइदा चाहिँ भयो जस्तो चाहिँ मैले त्यो पोजिटिभली नै लिएँ।
ओके, सो सुटिङको यति धेरै कुरा भइरहेछ होइन, विराजजी एकदम फ्रेन्डली हुनुहुन्छ भन्नुभयो। सो सुटिङ गर्दा होस् या फिर गीतको सुटिङ, कुनै यस्तो मेमोरेबल मोमेन्ट कुन चाहिँ थियो त अब?
मेमोरेबल मोमेन्ट भनेको एउटा याद छ मलाई अहिले, याद आयो। कस्तो थियो भने एक दिन चाहिँ मेरो 6-7वटा सिन सँगसँगै सुट भएको थियो, 6-7वटा सिन्स। सो बिहानै म चाहिँ 7 बजे नै सेटमा गइसकेको थिएँ र फर्किने भनेको 3 बजे राति फर्केको थिएँ। सो त्यही सुटिङ गर्दा गर्दै एउटा सिन चाहिँ मैले राम्रो गरिनँ कि जस्तो लाग्यो, त्यो डायलगहरूमा पनि अलिकति मलाई गाह्रो भयो जस्तो लाग्यो। सो त्यो मैले सोद्धा होइन राम्रै छ, ठिकै गरेको छ भनेर भन्नुभयो। सो त्यसपछि चाहिँ मैले चाहिँ उहाँलाई I hope एक न एक दिन चाहिँ तपाईँले मलाई चाहिँ एक्सलेन्ट गरिस्, लाइक एकदमै राम्रो गर्यो भनेर चाहिँ भन्नु भनेर त्यो I hope त्यस्तो पनि होस् भनेर भनेको थिएँ। अनि ठिक्क नेक्स्ट सिनमा त्यो सिद्धिने बित्तिकै उहाँले चाहिँ एक्सलेन्ट भन्नुभएको थियो मलाई। सो त्यो चाहिँ एउटा राम्रो लागेको थियो एउटा।
सो फनी मोमेन्ट चाहिँ केही छ त त्यस्तो?
फनी मोमेन्ट चाहिँ कस्तो हुन्छ भने अब इन्टरभ्यूहरूको बेला नै टिज एकदमै गर्नुहुन्छ होइन। सो के भन्नुहुन्छ भने जुन चाहिँ त्यो बोटमा हामीले गरेका थियौँ डान्स चरीले काफलमा, सो जुनपट्टि निकिता उभिएको थियो त्योपट्टि चाहिँ यसै डिसब्यालेन्स भएर तल झऱ्यो र म चाहिँ लाइट भएको कारण माथि रह्यो भनेर त्यसरी चाहिँ, सो that's funny होइन। अरू पनि अहिले चाहिँ याद आउँदै छैन फनी फनी टाइपको, बट त्यो रमाइलो चाहिँ गरिराख्ने, हाँसिराख्ने त्यस्तो नै थियो।
सो एज अ होल चाहिँ तपाईँलाई साङ्लो मुभी नै मेमोरेबल छ भनौँ त्यसो भए?
छ, मेमोरेबल नै छ या।
साङ्लोको कुरा गरिरहेको छौँ होइन, तर एउटा फ्याक्टलाई चाहिँ हामीले डिनाइ गर्न सक्दैनौँ कि तपाईँ मिस नेपाल हुनुहुन्छ भनेर होइन। सो मिस नेपालबाट यो जुन मुभी इन्डस्ट्रीसम्म त्यो जर्नी चाहिँ कस्तो भयो, कसरी चाहिँ मुभीसम्म आउनुभयो त तपाईँ?
तपाईँहरूलाई जर्नी त थाहा नै छ होइन, अप एन्ड डाउनवाला नै हो सिचुएसन। सो मिस नेपाल भइसकेपछि पनि मैले चाहिँ अब कतै न कतै मिस नेपालले गर्दा मैले प्लेटफर्म पाएँ जता चाहिँ रेकग्नाइज भएँ, इन्डस्ट्रीको पिपलहरूले मलाई चिन्नुभयो होइन। सो कतै न कतै एकदमै हेल्पफुल चाहिँ भएको छ। तर फेरि जस्तो पहिला मुभी साइन गरेर त्यो भएन, अनि त्यसपछि मलाई लागेको थिएन कि म सायद नेक्स्ट मुभीको अफर पनि पाउँछु कि नै भन्ने चाहिँ अलिकति डाउटफुल पनि थिएँ म कतै न कतै। सो त्यसपछि साङ्लो पाइसकेपछि चाहिँ ओके, this is exactly मेरो फर्स्ट एकदमै राम्रो हुन लागेको छ भन्ने चाहिँ एउटा फिल भयो।
मोडलिङ बाहेक चाहिँ होइन, सो तपाईँको एक्टिङ, डान्सिङ, एक्सप्रेसन सबै नै नयाँ भयो होइन। सो फर्स्ट टाइम नै गर्दै हुनुहुन्छ भनौँ न। सो कुन चाहिँ गाह्रो थियो त? एक्सप्रेसन दिन धेरै गाह्रो थियो कि डान्सिङ कि एक्टिङ नै गाह्रो थियो त?
एक्चुली मलाई I think dance, म ट्रेन्ड डान्सर होइन। सो चरीले काफल चाहिँ अलिकति सजिलो नै लागेको थियो मलाई, तर झ्याम्मे आँखा झ्याम्मेमा चाहिँ अलिकति फ्री स्टाइलको डान्स भएर या सो त्यो सिन्स म ट्रेन्ड छैन, सो त्यो गर्न सक्छु कि नै, अनि अलिकति फास्ट पेस्ड पनि थियो। सो म एकदमै डाउट गर्थेँ आफूमाथि।
एउटा चाहिँ त्यो थियो। अनि अर्को चाहिँ अब अभियसली एक्टिङ फर्स्ट टाइम भएको कारणले पनि कन्सियस हुने, अननेचुरल देखिन्छ कि होइन, त्यो चिजले चाहिँ कन्सियस चाहिँ हुन्थेँ। अनि प्लस मेरो नेपाली त्यति राम्रो पनि छैन, सो डायलग डेलिभरी पनि कस्तो आउँछ भनेर चाहिँ अलिकति, so I think all in all चाहिँ एक्टिङ भनौँ न बढी डर लागेको मलाई, because dance हामीले फेरि पनि रिहर्सल्सहरू गरेर नै गएका थियौँ र एक्टिङ चाहिँ अलिकति बढी गाह्रो लागेको जस्तो।
एक्टिङको तपाईँले त्यसो भए केही क्लास त्यस्तो केही लिनुभएको छैन, सिधै वर्कसपहरू नै थियो?
वर्कसप पनि थिएन एक्चुली।
वर्कसप पनि थिएन?
नो, मैले चाहिँ घरमै रिहर्सल्सहरू गर्थेँ आफै, आफ्नो थट, आफ्नो इमेजिनेसन लगाएर। वर्कसप पनि भएको छैन यो मुभीमा, लाइक मैले वर्कसप पनि कहिले लिएको छैन। सो एकदमै र थियो, तर गाइडेन्स थियो विराज दाईको डिरेक्सन वाइज होइन। सो एकदमै र गरेको छु, जस्तो आफ्नो इमेजिनेसन जुन चाहिँ थट छ त्यो लगाएर नै गरेको छु।
ओके, सो अहिले त तपाईँ नेपाली मुभी इन्डस्ट्रीमा आइसक्नु भएको छ होइन, सो नेपाली मुभी इन्डस्ट्री कस्तो लागिरहेको छ त?
अहिले चाहिँ नर्मल नै लागिरहेछ। अहिले जुन चाहिँ फर्स्ट टिम नै मैले पाएँ मुभी गर्नका लागि, साङ्लो टिम जुन चाहिँ पाएँ, सबैजना एकदमै फ्रेन्डली, एकदमै राम्रो इन्भाइरोमेन्ट, गुड इन्भाइरोमेन्ट पाएको छु र होपफुली यस्तो नै होस् भन्ने चाहना छ, फुल इन्डस्ट्री नै। So let's see.
Adjust गर्न गाह्रो सजिलो के भइरहेको छ? एज अ न्यू कमर त अब क्लासमै पनि न्यू स्टुडेन्ट हुँदा गाह्रो हुन्छ, सो नेपाली मुभी इन्डस्ट्री त एकदम भास्ट छ नि त, सो एडजस्ट गर्दाखेरि या फिर भनौँ मान्छे नचिन्दाखेरि गाह्रो सजिलो कस्तो के भइरहेछ त?
अलिकति अक्वर्ड चाहिँ हुन्छ, कसैलाई चिनेको छैन भने अलिकति अक्वर्ड चाहिँ हुन्छ, तर I think ठिकै छ, बिस्तारै बिस्तारै I'll be fine. अनि एज अ न्यू कमर पनि राम्रोसँग एक्सेप्ट गर्नुहुन्छ भन्ने आशा छ।
सो दुईवटा सङ यस्तो राम्रो रेस्पोन्स आएको छैन, फेभरेट अब कुन चाहिँ चुज गर्ने त्यो पनि गाह्रो नै होला, सो दुइटै गाइदिँदा पनि हुन्छ या फेरि एउटा तपाईँको फेभरेट लाइन गाइदिनु न त।
हुन्छ, अलिअलि दुइटै एउटा एउटा लाइन गाइदिन्छु। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। यो भयो। अब अर्को, रुबस तिम्रो जोबनले लट्ठै पार्दा, झन्डै म त कुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै।
ओके, सो निकिताजीले चाहिँ अब सिङ्गिङमा पनि ट्राई गर्नुपर्छ जस्तै छ।
No, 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 I don't think I can.
So यति राम्रो गाउनुहुँदो रहेछ, यति मिठो गाउँदो हुनुहुँदो रहेछ होइन, सो पक्कै पनि चान्स त छ।
I think कस्तो लाग्छ भने त्यो अलरेडी जुन चाहिँ सिङ्गर्सहरूले गाइसक्नु भएको छ त्यो चाहिँ अलिकति गाउन सक्छु होला, त्यो कभर टाइपको चाहिँ गाउन सक्छु होला मेबी, because त्यो हाई नोटहरू फेरि जाँदैन, ई भइहाल्ने होइन, त्यो हुन्छ नि, त्यो चाहिँ भइहाल्छ।
कभर सिङ्गर टाइपको त्यसो भए।
सो त्यही भएर I can't. अब अहिले गाउँदा पनि म कन्सियस चाहिँ भइरहेको हुन्छ त्यस्तो नहोस् भने होइन, सो त्यही हो।
तर मनदेखि गाउँदा जुन पनि राम्रो नै हुन्छ भनौँ न।
ई भयो भने चाहिँ राम्रो हुँदैन,
हुँदैन, त्यो चाहिँ काटिदिनुपर्छ हामीले। ओके, सो अब डायलगकै कुरा गरौँ होइन, सानो तर एकदम इफेक्टिभ डायलग छ त्यसमा होइन, सो तपाईँलाई पनि हजुर, सो त्यो डायलग पनि अब हामी पक्कै पनि लाइभ सुन्ने नै छौँ, सो डायलग पनि एकचोटि।
ट्रेलरमा डायलग अब त्यो फिलहरू चाहिँ आउन अलिकति गाह्रो नै हुन्छ होइन अहिले, बट
क्यामरामा हेरेर क्यामरा हेर्ने बित्तिकै फिल आउन सक्छ।
ओके, तँलाई आफ्नो काललाई भेट्न किन यति हतार, त्यो फिल त एक्ज्याक्टली आउँदैन, बट स्टिल।
ओके, यति राम्रो रेस्पोन्स आइरहेको छ सङ्ग्सहरूको, ट्रेलरहरूको, सो अरू फिल्मबाट अरू डिरेक्टरबाट चाहिँ अप्रोच आएको छ कि छैन त?
मलाई यो रिसेन्टमा चाहिँ एउटा सर्ट मुभीको लागि चाहिँ आएको थियो, अनि म्युजिक भिडियोजहरूको लागि पनि आएको थियो। तर कस्तो हुन्छ भने म चाहिँ जबसम्म आफूलाई अन स्क्रिन लाइक बिग स्क्रिनमा हेर्दिनँ र आफ्नो कता के इम्प्रुभमेन्ट गर्न सक्छु भन्ने थाहा पाउँदिनँ, आफूलाई नै जज गरेर मात्र अर्को कुनै प्रोजेक्ट गर्न मन छ।
यो मुभीबाट त्यति धेरै कुरा सिक्नु भएको छ होइन, यो मुभी पछि चाहिँ अब रिलिज पनि हुँदैछ अब आउँदो दिनमा, सो यो मुभी पछि चाहिँ अरू मुभीमा हामीले निकिताजीलाई देख्न पाउँछौँ कि पाउँदैनौँ त?
त्यो तपाईँले डाइरेक्टर्स र प्रड्युसर्सलाई सोध्नु पऱ्यो होइन, उहाँलाई मेरो काम कस्तो लाग्छ।
त्यो हिसाबले पनि हुन्छ। अब काम कस्तो लाग्छ अनि ट्रस्ट छ कि छैन मलाई, त्यो आफ्नो जुन चाहिँ क्यारेक्टर हुन्छ त्यो हिसाबले। बट डेफिनेटली मेरो इच्छा त अभियसली एक्टिङ, अझै पनि अरू पनि प्रोजेक्ट्सहरू लङ टर्म नै मेरो यसैमा करियर बनाउने इच्छा चाहिँ छ। तर अब जर्नीको थाहा हुँदैन होइन, life is very unpredictable. So यो जर्नी पनि एकदमै अनप्रेडिक्टेबल नै हुन्छ र I hope राम्रो अनप्रेडिक्टेबल नै होस् भन्ने चाहिँ लाग्छ।
प्रोफेसनल लाइफ र फ्यामिली लाइफ, फ्यामिली टाइम चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ त?
I think म यता काठमाडौँमा आफ्नो दिदीसँग मात्र बस्छु, एक्लै बस्छु टाइपको भयो होइन, मम ड्याडहरूसँग बस्दिनँ। सो त्यो चाहिँ अब डेली राति गएर एकचोटि चाहिँ भिडियो कल हुन्छ नि, एकचोटि त्यो एउटा अपडेट चाहिँ हुन्छ नि, के भइरहेछ, you know, कस्तो भयो आजको दिन भन्ने चाहिँ एउटा त्यो अपडेट चाहिँ भइरहेको हुन्छ। सो त्यति नै हो।
Okay, so to get to know you more होइन, एउटा सानो गेम जस्तो चाहिँ ल्याएको छु मैले होइन। सो भर्खर प्रिपेयर गरेको थिएँ मैले पनि होइन। सो चुज बिट्विन टू रहेको छ होइन। सो म दुइटा वर्ड भन्छु, त्यो मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ है त। रेडी हुनुहुन्छ नि है?
Okay.
Singing or dancing?
Dancing.
Coffee person or tea person?
Depends on mood.
Okay, so makeup or no makeup?
Actually coffee र टीमा if I have biscuits, tea, if no biscuits then coffee.
Okay, so अर्को एउटा क्वेसन चाहिँ milk tea or black tea or lemon tea?
त्यो पनि डिपेन्ड गर्छ। बिस्किट विथ मिल्क टी, त्यो छैन भने black tea.
Okay, so foodie or not foodie?
Junk foodie.
Okay, junk फुडीमा favourite चाहिँ?
जङ्क फुडमा I think mostly नुडल्सहरू नै हुन्छ होइन, या।
Okay, so makeup or no makeup?
So embarrassing. Makeup or no makeup.
Okay, so
Actually कस्तो हुन्छ भने मेकअप लगाउँदा okay, I feel good and everything, तर घर गएर त्यो मेकअप रिमुभ गर्न यति अल्छी लाग्छ। I am such a lazy person, you don't know. त्यही भएर no makeup.
okay, so hard work or luck?
Hard work plus luck, दुइटै।
Your sister or your brother?
Oh my God, oh my God. No, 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 I can't choose one. Myself.
Okay, so vegetables or fruits?
Fruits. Yeah.
So Nepal or India?
Wow, Nepal. It's my home country.
Okay, so Nepali song, Hindi song or English song?
Depend गर्छ। I think अहिले चाहिँ साङ्लोको सङ।
साङ्लोको पनि कुन चाहिँ सङ?
नो, साङ्लोको दुइटै सङ, दुइटै।
Okay, so love or money?
Love.
So लभकै कुरा होइन, सो धेरै दर्शकहरूले जान्न चाहेको होइन relationship status. So is single?
Forever single नै हो होइन, तर I know love, like money can't buy you happiness but love can give you happiness भन्ने चाहिँ छ। एन्ड फाइनली हामी एज अ ह्युमन बिङ हाम्रो एम्बिसन भनेको नै ह्याप्पिनेस हो। सो बिट हाम्रो डिफ्रेन्ट वे हुन्छ to get that happiness. For me maybe करियरमा राम्रो गर्नु ह्याप्पिनेस हो कि तपाईँको लागि you know money earn गर्नु ह्याप्पिनेस हो कि, त्यो डिफ्रेन्ट हुन्छ। But I think love is a constant thing that gives you happiness.
Okay, so Instagram or Facebook?
Instagram.
Modeling or acting?
Acting.
एउटा लास्ट क्वेसन सोध्न चाहन्छु होइन, सो फ्यामिलीमा चाहिँ क्लोज कोसँग हुनुहुन्छ त धेरै चाहिँ?
फ्यामिलीमा क्लोज भनेको I think मेरो सिस्टरसँग भनौँ, because मैले हस्टेल पनि गएको छु अरू घरमा पनि बसेको छु अरू यता पनि म सिस्टरसँग नै कन्सटेन्ट भइरहेको मेरो धेरै टाइम मैले बिताएको भनेको मेरो सिस्टरसँग हो।
Okay, so favourite Nepali actor?
Favourite Nepali
Except for Viraj Bhatt.
For now, I have really liked Suhana's work, Suhana Thapa. Yeah.
And मेलमा चाहिँ?
मेलमा अहिले रिसेन्टमा मैले देखेको छुइनँ त्यति मुभिजहरूमा त्यस्तो लाग्छ। सो त्यही भएर विराज दाई नै भनौँ न अहिलेको लागि।
ओके, सो आफ्नै को एक्टर होइन। सो लास्ट नेपाली मुभी हेर्नुभएको मध्ये कुनै मन परेको एकदम?
ए मेरो हजुर 3। या मैले धेरै त हेरेको छैन, तर त्यो मध्ये चाहिँ मैले ए मेरो हजुर 3 नै मलाई मन पर्यो।
ओके, सो साङ्लो चाहिँ होइन माघ 24 गते रिलिज हुँदैछ, एकदम प्रतीक्षित मुभी रहेको छ, किनभने करिब 3 वर्षपछि विराजजी पनि कमब्याक गर्दै हुनुहुन्छ, प्लस निर्माण र निर्देशक पनि हुनुहुन्छ होइन। सो उहाँको मुभी, तपाईँहरू दुवैको मुभीसँगै चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन, अर्को एउटा मुभी पनि रिलिज हुँदैछ, सेल्फी किङ। सो कम्पिटिसन चाहिँ के हुन्छ जस्तो लागिरहेको छ त?
थाहा छैन, मेरो अब पहिलोचोटि नै हो होइन। सो मलाई थाहा छैन के कस्तो हुन्छ भनेर, because this is I think अलिकति इन्साइडर टाइपको नै हो यो भनेको चाहिँ होइन, एउटा जुन चाहिँ कम्पिटिसन हुन्छ के कस्तो भइरहेछ भनेर। सो I think अब चाहिँ थाहा हुन्छ होला। Except for that I don't know how it works, I don't know के कस्तो हुन्छ होइन। अब फ्यान बेस डेफिनेटली विराज दाईको डिफ्रेन्ट हुन्छ र विपिन दाईको होइन डिफ्रेन्ट हुन्छ र अनि जुन चाहिँ जनरा छ मुभीको त्यो पनि I think different नै छ जस्तो लाग्छ मलाई होइन। सो कुन चाहिँ जनराले कस्तो अडियन्स पनि हाम्रो एकदमै डिफ्रेन्ट हुनुहुन्छ, फुल लाइक अल ओभर नेपाल नै हामीले हेर्दा कसैलाई हाम्रो मुभी बढी मन पर्न सक्छ, कसैलाई उहाँको मुभी मन पर्न सक्छ, त्यो के भन्न मिल्दैन। अब हेरौँ, 24 गतेदेखि नै थाहा हुन्छ।
सो अब लास्टमा चाहिँ आफ्नो फ्यान्सहरूलाई होइन, हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
मेरो पहिलो चलचित्र तपाईँहरूलाई थाहा छ साङ्लो, माघ 24 गते यही फेब्रुअरी 7देखि थिएटर्समा आउँदैछ। सो प्लिज हेरिदिनु होला। र जुन चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनुभएको छ हाम्रो ट्रेलर र हाम्रो सङ्ग्स जसरी रुचाइदिनु भएको छ त्यो चाहिँ thank you for that. र मुभी पनि हेर्नु भएको छैन भने प्लिज हेर्नुहोला, साङ्लोको ट्रेलर सङ्ग्स पनि दुइटै, अनि मुभी पनि हेरिदिनु होला माघ 24 गते, र कस्तो लाग्छ त्यो प्रतिक्रिया पनि दिनुहोला। Thank you.
Okay, so माघ 24 गते चाहिँ निकिताजी र विराजजीको मुभी आउँदैछ, तपाईँहरू पनि गएर हेर्नुहोला। सो लास्टमा चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद टाइम मिलाएर आइदिनु भएकोमा। So all the best for the movie Sanglo.
Thank you so much. Thank you.